कसले?
कसले?
यो खबर सबैसम्म प्रवाह गर्न आग्रह गर्छु, प्लिज बिन्ती गर्छु कि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अस्ति हामीले पूर्वी चितवन टाढी भानुचोकमा अल्पत्र अवस्थामा फेला पारेकी एउटा दिदी, उहाँ दिदी जो सानो बच्चासहित अल्पत्र अवस्थामा हुनुहुन्थ्यो, त्यहाँबाट हामीले उद्धार गरेर लिएर आयौँ। लिएर आइसकेपछि उहाँले मलाई अनुरोध गर्नुभयो कि म देवघाटमा बस्छु, देवघाटमाथि म बस्ने ठाउँ छ भनिसकेपछि हामीले त्यहीँ लगेर छोड्यौँ। तर दिदी त्यहाँबाट सम्पर्कविहीन भइदिनु भयो। हामीले घर खोज्दै थियौँ। अहिले उहाँको दाई, जो उहाँ दिदीको आफ्नै दाई, अहिले आफ्नो बहिनी लिन आउनु भएको छ। उहाँलाई थाहा रहन्छ त्यो बच्चा जन्मिएको पनि, बहिनीको बिहा भएको थिएन, मानसिक रूपमा अलिअलि अस्वस्थ बहिनी एकाएक हराइसकेपछि उहाँहरू चितवनसम्म त खोज्न आउनु भएन, तर उहाँहरूले बुझ्नुपर्ने आफ्ना ठाउँतिर सबैतिर खोज्दा खोज्दै कहीँ भेट्नु भएको रहेछ। बहिनी भेट्ने आशामा धेरै प्रयास गर्नु भएको रहेछ। र जब अस्ति उहाँले हाम्रो भिडियो देख्नुभयो अनि हिजो हामीसँग सम्पर्कमा आउनुभयो र आज लिन चितवन आउनु भएको छ। मैले सोचेँ कि त्यहीँ आश्रममा बस्नुभयो होला भनेको त्यहाँबाट भागिदिनु भएछ। अहिले यदि उहाँ हुनुहुन्न त्यहाँ, म अहिले देवघाट गएँ, पोखरा बसपार्क गएँ, सब्जी मन्डी गएँ, क्षेत्रपुरको सब्जी मन्डी गएँ, पोखरा बसपार्क, नारायणी कला मन्दिर साइडतिर सबैतिर, हरिहर मन्दिरतिर, सबै नारायणी किनारतिर बुझ्दै गर्दा कहीँ भेटिनु भएन। म बिन्ती गर्छु यदि हजुरहरूले उहाँ दिदीलाई कहीँ भेट्नु भएको छ भने बच्चासहित हुनुहुन्छ, यो फोटो हो, यदि देख्नु भएको छ भने खबर गरिदिनु होला। उहाँको नाम प्रेमी थापा रहेछ, उहाँहरूको घर तनहु हो। अहिले तनहुँदेखि उहाँ आफ्नो बहिनी लिन आउनु भएको छ। मैले पनि आश्रम लगेर राख्न प्रयत्न गरेँ, मान्दै मान्नु भएन। भन्नुभयो कि म त्यहीँ बस्ने, मेरो आश्रम छ भनिसकेपछि हामीले त्यहाँ पुऱ्यायौँ, पुऱ्याउने व्यवस्था गऱ्यौँ, त्यहाँ पुऱ्याइदियौँ। त्यसपछि त्यहीँ हुनुहुन्छ होला भनेर आज लिन गएको अहिले त्यहाँ हुनुहुँदो रहेछ। त्यहाँबाट पनि हिँडिदिनु भयो अरे, त्यहाँ बस्नु भएकै छैन अरे, कता हिँडिदिनु भयो अरे भने कसैलाई थाहा भएन भन्नुभएको छ। फेरि एकजनाले हिजो मैले मालपोत चोकतिर देखेँ भनेर भन्नुभएको छ। त्यस कारणले अहिले परिवार विगत 4-5 वर्ष अगाडिदेखि हराएकी आफ्नी बहिनी भेटिएको आशामा खुसी लिएर उहाँ आफ्नो बहिनी लिन आउनु भएको छ। सायद त्यो बहिनीको विवाह भएको होइन, बच्चा पनि अल्पत्र अवस्थामा, व्यवहारिक अवस्थामा कसैले प्रयोग गरेर जन्माइदियो। सायद त्यो अहिले के छ कसो छ पनि सबै कुरा थाहा छैन। मैले बुझेँ कि देवघाटमा गएर उहाँको एउटा श्रीमान थियो अरे, श्रीमान पनि बित्नु भएछ, जो त्यही बस्दा बस्दै ल चिनाजान यत्तिकै भएर बच्चा जन्मिएछ, त्यही श्रीमान पनि के भएर बित्नुभयो। त्यसपछि एक्लो अवस्थामा झन् बरबराएर हिँड्ने, झन् बिरामी हुनुभएछ। त्यस कारणले म बिन्ती गर्छु भरतपुर आसपासमा रहनुहुने सबैसम्म यो खबर पुगोस्। कहीँ कतै हजुरहरूले देख्नुभयो भने बिन्ती छ मलाई, मेरो नम्बर 9855051341, 9801564807, 9801564808मा फोन गरिदिनु होला। आज परिवारलाई कति गाह्रो भएको छ सम्झिनुहोस् त। आमा त्यही छोरी भेटिएको खुसीमा हुनुहुन्छ, अब छोराले आफ्नो बहिनी लिएर आउने भयो, मेरो छोरी लिएर आउने भयो भनेर खुसीमा आमा हुनुहुन्छ, तर अहिले बहिनी हराउनु भयो, कहाँ जानुभयो थाहा छैन। हामी सबैले प्रयास गरौँ। मैले पनि त त्यही बस्नु होला, राम्रैसँग बोल्नु भएको थियो, पछि म त्यहीँ बस्छु भने मसँग गाडीमा आउनुभयो, म त्यहीँ गएर बस्छु, म कहीँ जान्न, म त्यहीँ बस्छु भनेर भन्नुभयो। होला नि त भनेर जबरजस्ती गर्न चाहिनँ, रुवाउन पनि चाहिनँ, मान्दै मान्नु भएन। अब बसिरहेको ठाउँ रहेछ भन्ने मैले सबैसँग बुझेँ, बुझेपछि उहाँ त त्यहीँ बस्ने हो अरे भन्ने भइसकेपछि होला नि त भनेर हामीले त्यहीँ राख्यौँ। तर त्यहाँबाट पनि हिँडिसकेपछि अहिले अत्तो पत्तो छैन। यदि हजुरहरूले कहीँ कतै देख्नु भएको छ भने छिटो खबर गर्न आग्रह गरेँ। अहिले उहाँ आफ्नो बहिनी खोज्न चितवन हुनुहुन्छ, भरतपुर आउनु भएको छ। विगत 4-5 वर्ष अगाडिदेखि हराएकी बहिनी भेटिरहेको खुसीमा हुनुहुन्छ, तर त्यो बहिनी एकाएक फेरि त्यो ठाउँबाट हिँडेका कारणले सबैलाई गाह्रो भएको छ। अहिले देवघाटमा मैले सबैलाई खोज्नका लागि भनिसकेको छु, त्यहाँका सबै मान्छेहरूले प्रयास गरिदिनुहोस् भनेर आएको छु। ठाउँ ठाउँमा मैले यो बहिनीलाई देख्नुभयो भने भनिदिनुहोस् है भनेर सबैलाई अनुरोध गरेर आएको छु। यदि हजुरहरूले पनि कहीँ कतै देख्नुभयो भने छिटो हामीलाई खबर गरिदिनु होला, यही आग्रह गरेँ। हजुरको बहिनी होइन त, घरबाट हिँडेको भयो 4-5 वर्ष भयो, त्यसो बिरामी नै हो घरबाट हिँड्दा नि?
हजुर। भयो। अँ, त्यस्तै मनस्थिति, रोगी त्यस्तै हो मान्छे।
अनि बिहा त भएको थिएन त्यतिखेर?
बिहा त भएको छैन।
हजुरहरूलाई थाहा थियो बिहा भयो कि यस्तो केही भन्ने?
केही पनि थाहा छैन।
अहिले त बच्चा छ उसको साथमा।
अहिले बच्चा रहेछ। अब तपाईँको यही मिडियाबाट थाहा भयो।
लिएर जान चाहनुहुन्छ?
हजुर, अँ, लिएर जान चाहने।
घरमा को को हुनुहुन्छ?
घरमा त भाइ, दुईवटा भाइहरू, बा आमा, त्यही बहिनी हो के अरे, अनि म।
बहिनी एउटै हो?
एउटै हो बहिनी।
अझ एउटा मात्रै बहिनी रहेछ। कति कति माया छ, धेरै प्रयास गर्नुभयो तर नभेटिँदाको पीडा थियो, अहिले भेटिँदाको खुसी बोकेर चितवन आउनुभयो। अहिले बहिनी फेरि त्यहाँबाट जहाँ हुनुहुन्थ्यो त्यहाँबाट हिँडिदिनु भयो। कसैले देख्नु भएको छ भने छिटो हामीलाई खबर गरिदिनु होला। नमस्कार।